नमस्कार दर्शकवृन्द, आरामै हुनुहुन्छ? आशा छ सबैजना आरामै हुनुहुन्छ। विश्व अहिले कोरोनाको त्रासमा गुर्जिरहेको छ, त्यही भएर भिडभाडमा नजानुहोला, अनावश्यक काममा बाहिर ननिस्किनुहोला, आफ्नो शरीरको ख्याल राख्नुहोला। सबभन्दा पहिला त यही भन्न चाहन्छु। र आज तपाईँहरू समक्ष म एउटा यस्तो भिडियो, मोटिभेसनल भिडियो लिएर आएको छु जसले तपाईहरूलाई आफ्नो लाइफको प्री प्लान गर्न सहयोग पुग्नेछ।
जुन तारा टिभी, तपाईहरुको आफ्नै टिभी।
यो कहानी एउटा यस्तो राज्यको हो जहाँ हरेक 5 वर्षमा त्यहाँको राजा परिवर्तन गरिन्छ र पूर्व राजालाई हात्तीमा चढाएर, नयाँ लुगा लगाएर, नयाँ गहना लगाएर, पानी जहाजमा चढाएर एउटा ठुलो घना जङ्गलमा लगेर छोडिन्छ जहाँ खान लाउन बस्नको कुनै सुविधा हुँदैन र ती राजा त्यहीँ जङ्गली जनावरको शिकार बन्न पुग्छन्। अहिलेको समयमा पनि एउटा समय सिद्धिँदैछ, एकजना राजाको कार्यकाल सिद्धिँदैछ र उसलाई त्यस जङ्गल पठाउने तयारी गरिँदैछ। अन्तत उक्त राजालाई उक्त जङ्गल पठाइन्छ। अब देश राजाविहीन भयो। अब कसलाई फेरि अर्को राजा बनाउने भन्ने विषयमा त्यहाँका जनताहरू दुखी थिए। हरेक 5 वर्षमा राजा फेर्नुपर्ने थियो। यसपालि चाहिँ त्यहाँका जनताहरूले केही सोच बनाए, केही अलग खालको मान्छेलाई राजा बनाउने निर्णय गरे र त्यस्तो एउटा व्यक्ति जो मन दिमागले साह्रै चतुर खालको छ उसलाई खोज्ने कार्य सुरु गर्न लागे। जब खोज्दै गए एउटा गाउँमा एकजना अति नै बाठो चतुर व्यक्ति भएको उनीहरूले जानकारी पाए र उसलाई भेट्नको लागि गए, किनकि उनीहरूलाई अहिले अलि चतुर व्यक्तिको जरुरी थियो जो 5 वर्ष पछाडि राजा छोड्न नपरोस्। तर त्यहाँको नियम थियो 5 वर्षमा छोड्नै पर्ने। उनीहरू उक्त व्यक्तिलाई गएर भेट्छन् र आफ्नो सम्पूर्ण कुरा बताउँछन् र उसलाई आफ्नो राज्यको राजा बनाउन चाहने कुरा पनि व्यक्त गर्छन्। र अब 5 वर्षमा कोही मर्न त चाहँदैन, उक्त व्यक्तिले पनि त्यस देशको राजा नबन्ने निर्णय गर्छन् र म यो काम गर्न सक्दिनँ भन्दै उनीहरूलाई फर्किन आग्रह गर्छन्। तर उनीहरूले तपाईँ चतुर हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ भन्न धेरै रिक्वेस्ट गरिसके पछाडि उसलाई फुर्काइदिएपछि उस राजाले आफू उक्त राज्यको राजा बन्ने स्वीकार गर्छन् र उक्त नियमको पनि स्वीकार गर्छन्। नियम अनुसार उक्त केही दिनमा नै उक्त व्यक्ति त्यस राज्यका राजा बन्छन्। राजा बनेको केही दिनमा नै उनले आफ्ना सहकर्मीहरूलाई भन्छन्, अब म यस राज्यमा 5 वर्ष शासन चलाएपछि मलाई लगेर छोडिने ठाउँ कुन हो त, त्यो म एकपटक हेर्न चाहन्छु भन्दै आफ्ना सहकर्मीहरूलाई प्रस्ताव राख्छन्। राजाको प्रस्तावलाई सम्मान गर्दै उसका सहकर्मीहरूले उसलाई एउटा हेलिकप्टरमा राखेर उक्त घना जङ्गलको भिजिट गराउँछन्, त्यस जङ्गलमा घुमाउँछन्। र राजाले उक्त जङ्गलमा हेर्दा काली लाग्दा, डर लाग्दा जनावरहरू, पुराना लास कङ्कालहरू देख्छन्। एकचोटि त राजा पनि डराउँछन्, तर राजाले त्यतिखेर नै त्यहाँ एउटा प्लान गरेर आफ्नो राज्यमा फर्किन्छन्। जब राजाको कार्यकाल सुरु गर्दै गर्दा उक्त कार्यकालको पहिलो वर्ष राजाले उक्त ठाउँको जङ्गल काट्नलाई आग्रह गराउँछन्, काट्ने आदेश दिन्छन् र त्यहाँ रहेका जनावरहरूलाई एउटा चिडियाखाना बनाएर चिडियाखानामा सुरक्षित तरिकाले राख्नलाई आदेश दिन्छन् र त्यहाँको जङ्गल काट्न सुरु हुन्छ। पहिलो वर्ष सकिन्छ, दोस्रो वर्ष सुरु हुन्छ। दोस्रो वर्षमा नि राजाले त्यही कुरालाई फोकस गर्छन् र त्यसमा रहेका जुन जुन जङ्गली देखिने कुराहरू थिए ती सबै हटाउन आग्रह गर्दै निर्णय गर्दै आदेश दिँदै त्यसलाई दोस्रो वर्षमा त्यहाँको ठाउँलाई पुरा जङ्गल, पूर्व जङ्गल नभएको जस्तो बनाउँछ। र तेस्रो वर्षमा त्यस ठाउँमा राजाले सम्पूर्ण त्यस जङ्गल भनिएको ठाउँमा कृषिको परियोजना ल्याउन र कृषिका अन्न बाली सञ्चालन गर्नलाई आदेश दिन्छ। र चौथो वर्षमा उक्त ठाउँ कुनै जङ्गल जस्तो देखिँदैन, एउटा गाउँ जस्तो देखिन्छ र त्यहाँ विभिन्न अपार्टमेन्टहरू, घरहरू बन्न सुरु गर्छन्। र पाँचौँ वर्ष जब लाग्छ त्यस ठाउँमा पुरा घना बस्ती बस्न सुरु हुन्छ। र राजाको 5 वर्ष पुगेपछि कार्यकाल पनि सिद्धिँदैछ। राजाको कार्यकाल सिद्धिन मात्र 10 दिन हुँदा उसले आफ्ना सहकर्मीहरूलाई बोलाउँदै भन्छन्, मेरो जाने दिन आयो, जानलाई तयारी गर्नुहोस्। उनीहरू छक्क पर्छन्। पहिला पहिला जाने राजाहरू केही दिन थपिए हुन्थ्यो भन्दै आशमा बसेका हुन्थे, तर अहिले जो राजा छन् उसले त 10 दिन पहिला नै म जान तयार छु भन्दै भनेका छन्। राजाको अर्डर हो, सहकर्मीहरूले उसको अर्डरलाई मान्न एउटा हात्ती, गहना र लुगा तयार गर्छन्। अब राजा जान तयार भए र राजा हात्तीमा बस्दै गर्दा एक व्यक्तिले सोध्छ, महाराज, हरेक वर्ष, हरेक 5-5 वर्षमा जो पहिला जानुभएका हाम्रा महाराजहरू हुनुहुन्थ्यो, स्वर्गीय महाराजहरू हुनुहुन्थ्यो, उहाँहरू जाँदाखेरि रुँदै जानुहुन्थ्यो, तपाईँ त हाँसिराख्नु भएको छ। त्यस विषयमा जब राजाले एउटा यस्तो उत्तर दिन्छन् त्यो हरेक पल तपाईँहरूले सुनेको हुनसक्छ। राजाले यो भन्छन्, जब तिमी यस धरतीमा आउँछौ मात्र तिमी रोइरहेका हुन्छौ र तिमीलाई जसले अपनाएका छन् उनीहरू हाँसिरहेका हुन्छन्। तब जब तिमी धरती छोड्छौ यस्तो काम गर, सबै मान्छे रोहुन् तर तिमी हाँसी हाँसी बिदा हुन सकोस् भन्दै राजा त्यहाँबाट बिदा हुन्छन् र राजालाई पानी जहाजमा चढाएर उक्त ठाउँमा पठाइन्छ। र राजाले आफ्नो राज्यकाल सञ्चालन गर्दै गर्दाखेरि केही पैसाहरू सेभिङ गरेका हुन्छन्। उक्त समयमा राजाले फजुल खर्च गर्दैनन् र आफ्नो उक्त रकम जुन सेभिङ गरेको रकमलाई लिएर त्यो ठाउँमा गएर फेरि खर्च गर्छन् र अझै त्यस ठाउँलाई डेभलप गर्न सुरु गर्छन् र त्यही ठाउँका पुनः राजा भएर बस्छन्। यस कथाले के जानकारी गराउँछ भने मानिसले प्री प्लान गर्नुपर्छ। पहिलाका राजाहरूले केही सोचेनन्, उनीहरूले राजा मात्र हुन सोचे, तर अहिलेका राजाले भविष्य सोचे र भविष्य सोच्नाले उनले भविष्यभरिको लागि आफूलाई सेफ राखे। ऊ अब आफ्नो उमेरसम्म बाँच्न सक्छन्। यस भिडियोमा तपाईहरूको पनि 16 देखि 24 सम्मको उमेर तातो हुन्छ। आफ्नो समय, आफ्नो कलालाई युज गर्नुहोस्, आफ्नो बुद्धि विवेकलाई युज गर्नुहोस् र पहिलाका राजा जस्तो होइन, अहिले भएका राजा जस्तो आफ्नो लाइफलाई खुसी नै खुसीमा बाँड्नुहोस्। नमस्कार।